Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार मित्रहरू, स्वागत छ फेरि पनि यस युवा नेपाली युट्युब च्यानलमा। म पुष्कर ओलीको तर्फबाट। मित्रहरू, मैले आज पनि मोडल प्रश्न अर्थात् पिनखाने क्वेसनहरू लिएर आएको छु। 10वटा प्रश्न जुन चाहिँ एकदमै महत्त्वपूर्ण छन्। यो पनि ग्रामर सम्बन्धी छ मित्रहरू। धेरै मित्रहरूले मैले दिएको मोडल प्रश्न गत पटक दिएको मोडल प्रश्नमा चाहिँ 9 र 10 नम्बरकोमा चाहिँ धेरै कन्फ्युज भइरहनु भएको थियो साथीहरू। यसरी कन्फ्युज नहुनुहोला, यसैलाई प्र्याक्टिस होस् र यसै ग्रामरको लागि तपाईहरुलाई सजिलो होस् भनेर चाहिँ मैले तपाईहरुलाई यी भिडियोहरू लिएर आएको छु। धेरै मेहनत गरेर धेरै साथीहरूले नराम्रो कमेन्ट त त्यति गर्नुभएको छैन, जस्ट भएन, मिलेन, यस्तो भयो उस्तो भयो भन्नुभएको छ। यसको बारेमा म केही भन्न चाहेँ। 9 नम्बरमा प्रश्न नम्बर 9 मा थियो मित्रहरू, छौई फुमोनिम है, हाम्रो मेरो के त फुमोनिम भनेको चाहिँ बाबा आमा चाहिँ खोयाङे खेसिमनिदा है, डट डट खोयाङे खेसिमनिदा थियो। जन्म गाउँमा जन्मघरमा रहनुहुन्छ भनेर भनेको थियो। अप्सनमा के थियो अनि अप्सन नम्बर 2 मा थियो केस थियो, अप्सन नम्बर 3 मा नुन थियो, अप्सन नम्बर 4 मा उल थियो है त। यहाँनिर के र केसमा है, के र केसमा झुक्किनु भए जस्तो छ। आफ्नो आदर गर्ने मानिसहरू आदर गर्ने है, आफ्नो बाबा मम्मी अथवा दाइ दिदीहरूलाई हामीले केस लगाइन्छ। के त यो ठाडो भाषा फानमाल हो, तपाईहरुले नबुझेको कुरा चाहिँ यसलाई चाहिँ बुझ्नुहोला, जरुरी छ मित्रहरू। यो चाहिँ गलत एन्सर होइन। अप्सन नम्बर 2 को केस लगाइन्छ यहाँनिर, त्यसैले ध्यान दिनुहोला है यो चिजमा। 10 नम्बरमा चाहिँ के थियो भने खु छिनगुरुल खफी सोप है, त्यो साथीलाई खफी सोप है, त्यो साथीलाई कफी सोपमा डट डट है, डट डट मान्नागिरो यसयो डट डट भेट्ने विचार गरे है, त्यो साथीलाई कफी सोपमा डट डट मान्नागिरो यस। यहाँनिर के थियो अप्सन नम्बर 1 मा ए मा है, अप्सन नम्बर 2 मा उई को, अप्सन नम्बर 3 मा एस है, एस एस चाहिँ कस्तो ठाउँमा लगाइन्छ भने यो 3 नम्बरको मिल्छ, एस बाट देखि यो मानिसहरूलाई पर्सनहरूलाई जोडेर आउँदाखेरि एस जन लगाइन्छ। हुनलाई चाहिँ यहाँनिर बुथ पनि छ है, अप्सन नम्बर 4 मा बुथ पनि छ। एस चाहिँ हामीहरूले ठाउँ प्लस मानिसहरूलाई यो गर्दाखेरि चाहिँ एस लगाइन्छ। यी चिजहरूमा तपाईले ध्यान दिनुहोला। नराम्रो कमेन्ट गर्नुभन्दा पहिला तपाईहरूले एकदम सोच्नुहोला मित्रहरू, किनकि मैले पनि धेरै धेरै मेहनत गरेर तपाईहरूलाई भिडियो लिएर आएको छु, तपाईहरूलाई फाइदा होस् भनेर आएको छु। तर तपाईहरूले यसरी चाहिँ फेल खानुहुनेछ, यसरी तपाईहरूलाई हुने छैन। तपाईहरूले चाहिँ बुझ्नुहोला, बरु यो कमेन्ट गर्नुभन्दा पहिला बुझ्नुहोला, त्यसपछि बरु मात्र कमेन्ट गर्नुहोला। यसैलाई मैले 11 देखि 20 सम्म लिएर आएको छु मित्रहरू। 11 देखि 20 सम्म तपाईहरूले हेर्नुहोला, स्वीकार्नुहोला र कुनै कमी कमजोरी भए औँलाइदिनु पनि होला, सल्लाह दिनुहोला है, सल्लाह दिनुहोला। र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला मित्रहरू, लाइक सेयर र कमेन्ट पनि धेरै गर्नुहोला। जाउँ आजको मोडल प्रश्नहरूतर्फ। इपिएस टपिकमा सोधिने र झुकाउने खालका प्रश्नहरू छन्। प्रश्न नम्बर 11 मा छ है, यसको एन्सर चाहिँ चुज गर्नुहोला र लास्टमा यसको एन्सर की चाहिँ तपाईहरूले यस भिडियोको लास्टमा हेर्न सक्नुहुनेछ मित्रहरू। सन्सेङनिम छोम शिक्षकज्यू छोम डडड मालसुम हे जुसिप सियो है भनिदिनुहोस् है, डडड भनिदिनुहोस्, शिक्षकज्यू अलिक डडड भनिदिनुहोस्। नम्बर 11 को चाहिँ के त अप्सन नम्बर 1 मेपके है, मेपके पिरो गरी। नम्बर 2 अप्सन नम्बर 2 चागे चर्को गरी। अप्सन नम्बर 3 खुगे है ठुलो गरी अर्थात् ठुलो स्वर गरी। अप्सन नम्बर 4 मा फिसागे भनेको चाहिँ महँगो गरी। अप्सन नम्बर 4 मा फिसागे भनेको चाहिँ महँगो गरी। यी चिजहरूलाई तपाईहरूले ध्यान दिनुहोला।
क्वेसन नम्बर 12 मा हेर्नुहोला। यी खुन्छए उनेङी इसुमनिका है, यी खुन्छए उनेङी इसुमनिका, यहाँ वरिपरि ब्याङ्क छ त भनेर प्रश्न गर्यो। यहाँनिर प्रश्नवाचक चिन्ह पनि लगायो। प्रश्नवाचक चिन्ह लगाउँदा बित्तिकै मित्रहरू तपाईहरुले चाहिँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भने कुनै पनि कुरा सोधिएको छ है, यहाँनिर सोधिएको छ भनेर चाहिँ बुझ्नुहोला तपाईहरुले। नाले भन्छ ने यगी एस इफेक्ट मित छङ्दो डट डट खामेन थयो भन्यो। हजुर यहाँबाट यगी एस 200 मिटर जति छङ्दो जति डट डट खामेन थयो गयो भने हुन्छ। छाल राम्रोसँग अप्सन नम्बर 1 मा आमा, अप्सन नम्बर 2 मा आमा सायद, अप्सन नम्बर 3 मा मान्यक यदि, अप्सन नम्बर 4 मा तोकपारो के त सिधै। यसको पनि तपाईहरुले क्वेसनलाई चुज गर्नुहोला, क्वेसनको एन्सरलाई चुज गर्नुहोला है, नझुक्किनु होला, यसमा पनि झुक्काउने खालको छ। प्रश्न नम्बर 13 मा हेर्नुहोला। अझै सान उन्दोङवा, अझै सान उन्दोङवागा हिजो किनेको है स्पोर्ट्स सुज है, उन्दोङवागा स्पोर्ट्स सुज चाहिँ डट डट है थासी फाक्कुगो सिफयो, थासी फेरि फाक्कुगो सिफयो भनेको चाहिँ चेन्ज गर्न मन लाग्यो है, परिवर्तन चेन्ज गर्न मन लाग्यो के। अप्सन नम्बर चाहिँ 1 मा मानास धेरै भएकोले धेरै भएर, अप्सन नम्बर 2 मा छुवास मन परेकोले मन परेर है, अप्सन नम्बर 3 मा छागास सानो भएर है, सानो भएर, अप्सन नम्बर 4 मा छगस होचो भएर है, छगस होचो भएर। यसको पनि झुकाउने खालको छ, तपाईहरुले चाहिँ आफै एन्सर चुज गर्नुहोला, लास्टमा हेर्नुहोला एन्सर चाहिँ। प्रश्न नम्बर 14 मा हेर्नुहोला। छुमाले छेजुदोरो यहेङ खाल है, छुमाले सप्ताहमा छेजुदोरो छेजुदोतिर, कोरियाको ठाउँको नाम छेजुदोरो, छेजुदोतिर यहेङ खाल सिगान इसुमेन खाच्छी खालकायो है, यहेङ खाल सिगान इसुमेन खाच्छी खालकायो। भ्रमण जाने समय छ भने के त सँगै जाउँ त भनेर भन्यो है। त्यस्तै गरी नाले ने छुवायो हजुर ठिकै छ है, चुमाले नुन सारामी मानुनिका है, ने छुवायो हजुर ठिकै छ, छुमाले नुन सप्ताहमा चाहिँ सारामी मानुनिका है, मानुनिका मानिसहरू धेरै हुने भएकोले डडडट फेउरुल सामनिदा, फेउरुल डडडट फेउरुल सामनिदा, डडडट टिकट किनौ है, किनौ भनेर भन्यो। अब यहाँ पनि तपाईहरुले धेरै कमेन्ट आउला मित्रहरू, तपाईहरुले यसलाई पनि ध्यान दिनुहोला। पहिला तपाईहरुले बुझ्नु भएको छैन भने मिरी, इमी र फल्सको बारेमा मैले भिडियो बनाइसकेको छु, त्यहाँनिर भिडियो पनि हेर्नुहोला, बुझ्नुहोला अनि कमेन्ट गर्नुहोला यसको एन्सर चाहिँ। मिरी अप्सन नम्बर 1 मा मिरी अग्रिम, अप्सन नम्बर 1 मिरी अग्रिम, अप्सन नम्बर 2 आक्का पहिले। यो कस्तो र के ठाउँमा लगाइन्छ भन्ने मैले भनिसकेको छु भिडियोमा, मिरी, इमी र फल्सको बारेमा है मित्रहरू, ध्यान दिनुहोला तपाईहरुले। इमी पहिले नै, इमी पहिले नै, फल्स पहिले है, फल्स पहिले नै, फल्स पहिले नै। यो चिजमा ध्यान दिनुहोला र एन्सरलाई राम्रोसँग सोचेर दिनुहोला। क्वेसन नम्बर 15 मा जानेछौँ हामीहरू। नेइल मान्नाल छिन्गुएगे छन्वा एसम्निका हिज है, के रे सरी भोलि है, नेइल भनेको चाहिँ भोलि, मान्नाल छिन्गुएगे भेट्ने साथीलाई छन्वा हेसुम्निका फोन गर्नुभयो त भनेर भन्यो है। ने हजुर डडडट हेसुम्निदा हजुर गरे, डडडट गरे कहिले आजिक अझ, अप्सन नम्बर 1 मा है, अप्सन नम्बर 1 मा आजिक अझ, अप्सन नम्बर 2 मा छाल राम्रो, अप्सन नम्बर 2 मा छाल राम्रो, अप्सन नम्बर 3 मा अल्लुन तुरुन्तै, अप्सन नम्बर 3 मा अल्लुन तुरुन्तै है। अप्सन नम्बर 4 मा इमी पहिले, इमी पहिले नै है त। अप्सन नम्बर 4 मा इमी पहिले नै। क्वेसन नम्बर 16 मा हामीले चाहिँ हेर्ने, प्रश्न नम्बर 16 मा चाहिँ इ छेक्साङ इ नमु, इ छेक्साङ इ नमु है, यो है के त टेबल है, यो टेबल चाहिँ धेरै, नमु धेरै, होन्जा थुल्सु अप्सयो, होन्जा थुल्सु अप्सयो भनेर भन्यो। होन्जा हुनुपर्नेमा यहाँनिर ज भएछ है, जा नै ज है। होन्जा थुल्सु अप्सयो, एक्लै उठाउन सकिँदैन। छोम थोवा जुसेयो, अलिक हल्का के त थोवा जुस्यो भनेको के त सहयोग गरिदिनुहोस् है, सहयोग गरिदिनुहोस् भनेर भन्यो। कोही अप्सन नम्बर 1 मा अरेवस गाह्रो भएर है, खाक्कावस नजिक भएर अप्सन नम्बर 2 मा। अप्सन नम्बर 3 मा मुगवस है, मुगवस गरुङ्गो भएर। अप्सन नम्बर 4 मा खावेवस हलुङ्गो भएर, अप्सन नम्बर 4 मा खावावस हलुङ्गो भएर। यसमा पनि झुक्काउने खालको छ, ख्याल गर्नुहोला। प्रश्न नम्बर 17 मा हेर्नुहोला। थौमेन है, थौमेन गर्मी भयो भने, गर्मी छ भने डट डट है, डट डट आन ए भित्र इस इस इसनुन छुसुरुल मासिप सियो भएको जुस पिउनुहोस्। छिम्दे बेड है, बेड है, छिम्दे भनेको चाहिँ के हो त खाट है त, खाट पलाङ भनेर नि बुझौँ है, पलाङ। छिम्दे भनेको चाहिँ पलाङ। अप्सन नम्बर 2 मा टेलिभिजन है, टेलिभिजन है, टिभी। अप्सन नम्बर 3 मा छनुवा फोन। अप्सन नम्बर 4 मा नेङजाङ्गो फ्रिज, नेङजाङ्गो फ्रिज। यसको पनि एन्सर चुज गर्नु होला है त तपाईहरुले। प्रश्न नम्बर 18 मा हेर्नु होला। वे खु छिन्गुगा सिजाङ ए खात्ता वासयो, किन त्यो साथी बजारमा गएर आयो भनेर यहाँ सोध्यो है। नाले ओत इराङ सिनबालुल है, ओत अनि है, ओत र कपडा है, के अरे सरी कपडा अनि सिनबाल भनेको चाहिँ जुत्ता है, जुत्तालाई डट खात्ता वसायो गएर आयो। अब यहाँनिर चाहिँ सागो सिफएस है, सागो सिफएस किन्ने मन लाएर है। अप्सन नम्बर 2 मा सागो सिफस यो पनि किन्ने मन लाएर है। अप्सन नम्बर 3 मा जुगो छुगो सिफएस है, छुगो सिफएस दिने मन लाएर। अप्सन नम्बर 4 मा फातखो सिफएस पाउने मन लाएर, लिने मन लाएर। यसमा पनि थर्ड पर्सन र फर्स्ट पर्सनको प्रयोग गरिन्छ, यसमा नझुक्किनु होला भन्न चाहे तपाईहरुलाई पनि। यसमा चाहिँ भिएसटी प्लस है त, भिएसटी प्लस गो सिफ हादारा गो सिफ हेसमा चाहिँ तपाईहरुलाई थाहा छैन भने तपाईहरुले भन्नुहोला, कमेन्ट गर्नुहोला, म चाहिँ यसको बारेमा पनि भिडियो बनाउने छु, यो पनि जरुरी छ। तर यो चाहिँ एन्सर चाहिँ तपाईहरुले सोच विचार गरेर गर्नुहोला है त। क्वेसन नम्बर 19 मा हेर्नुहोला। यो जुमुल नाल्सिगा छुव जसुनिका, आजभोलि चाहिँ मौसम के त चिसो भएकोले है डडडट ओट उल इब्गो इसुम्निदा डडडट कपडा लगाइरहेको छ है। अप्सन नम्बर 1 मा फिसान भनेको चाहिँ अप्सन नम्बर 1 मा है फिसान भनेको चाहिँ महँगो। अप्सन नम्बर 2 मा याल्बुन पातलो। अप्सन नम्बर 3 मा तातुथान न्यानो है, न्यानो। अप्सन नम्बर 4 मा नलबुन फरक है, के त फराकिलो है त, नलबुन फराक। यसलाई पनि ध्यान दिनु होला तपाईहरुले चाहिँ है त। प्रश्न नम्बर 20 मा हेर्नुहोला। नेइल कुथनाया भोलि सक्याउने डडडट इ मानास है, काम धेरै भएकोले ओनुरुन इल्चिक छाया गेसयो, आज चाहिँ चाँडै सुत्नु पर्ने भयो। अप्सन नम्बर 1 मा यो पनि त्यस्तै छ। क्वेसन नम्बर 20 मा नेइल कुथनाया है, नेइल कुथनाया भनेर अब हामीले यो चाहिँ भनिसके। अप्सन नम्बर 1 मा चाहिँ हानुन गर्ने चाहिँ, हानुन गर्ने चाहिँ। अप्सन नम्बर 2 मा हान गरिएको, हान गरिएको। अप्सन नम्बर 3 मा हाल, अप्सन नम्बर 3 मा हाल गर्नेवाला है, हाल गर्नेवाला। अप्सन नम्बर 4 मा हागो गरे अनि गरेर है, गरे अनि गरेर। यो पनि एकदमै झुक्काउने छ मित्रहरू, तपाईहरुले ध्यान दिनुहोला यसमा चाहिँ है। यसको चाहिँ एन्सर कि यहाँ हेर्नुहोला, तपाईहरुले कति प्रश्न मिलाउनु भयो कमेन्ट गर्नुहोला है त मित्रहरू। क्वेसन नम्बर 11 को 3, क्वेसन नम्बर 12 को 2, क्वेसन नम्बर 13 को 3, क्वेसन नम्बर 14 को 1, क्वेसन नम्बर 15 को 4, क्वेसन नम्बर 16 को 3, क्वेसन नम्बर 17 को 4, क्वेसन नम्बर 18 को 1, क्वेसन नम्बर 19 को 3, क्वेसन नम्बर 20 को पनि 3। तपाईहरुले कति प्रश्न मिलाउनु भयो अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आउँदा दिनमा भिडियोको नोटिफिकेसन पाउनको लागि पनि तपाईहरुले बेल आइकनलाई दबाउनुहोला र सब्स्क्राइब गर्नुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद, बाबा।